ध्वंसात्मक जेनजी आन्दोलनपछि
कति ठुलो धन सम्पत्तिको नोक्सान भयो,
कति खर्बको, यसले बिमा कम्पनीलाई के असर गर्छ, साँच्चीकै बिमा कम्पनीले तिर्न सक्छ कि सक्दैन, यदि बिमा कम्पनीले तिर्दाखेरि बिमा कम्पनी साँच्चीकै टाट पल्टिने हो कि होइन,
तिर्न सकेन भने के हुन्छ र यसको
के भने कसरी, सम्पूर्ण उत्तरसहित म तपाईहरुको सामु उपस्थित भएको छु। नमस्कार, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तर
यो रिपोर्ट छोटो ब्रेकपछि।
साथीहरू, अब हामी आयौँ विषयवस्तुतिर। यो इन्सुरेन्स सेक्टरमा जेनजी आन्दोलनको यो प्रभावपछि ध्वंसात्मक यो जुन किसिमको घटना छ, यो घटनाले थुप्रै आर्थिक क्षति भएको छ, अर्बौं अर्बौंको क्षति, खर्बौंको क्षति पनि भएको छ। अब कति त इन्सुरेन्स गरेको होला, कति त नगरेको पनि होला। त्यसै सवालमा आज बिमा दाबी रिपोर्ट, जुन बिमा अहिले दाबी गरेको छ, बिमा प्राधिकरणमा यसको रिपोर्टहरू पुगेको छ, त्यो रिपोर्टहरूको आधारमा मैले आज यो बिमा प्राधिकरणको रिपोर्ट अनुसारको एउटा भिडियो म तपाईहरुलाई बनाएर लिएर आएको छु। यो बिमा दाबी रिपोर्टमा कुन कम्पनीमा कति दाबी आयो, तिर्न सक्छ कि सक्दैन भन्ने सवालमा आज मैले यो भिडियो तपाईहरुलाई लिएर आएको छु। अब यहाँनिर के छ भन्दाखेरि अहिले लेटेस्ट बिमा प्राधिकरणमा आएको दाबी अनुसारको कुराहरू आइरहेछ है। जस्तै यहाँ के छ भन्दाखेरि नेपाल बिमा प्राधिकरण निर्जीवन बिमा व्यवसायमा मिति 2082 भाद्र 23 गतेको उत्पन्न असहज परिस्थितिका कारण सृजित बिमा दाबीको प्रारम्भिक विवरण भनेर आएको छ। अब यसमा क्रम सङ्ख्या छ, सरी बिमक छ, बिमक भनेको बिमा कम्पनी, दाबी सङ्ख्या छ एउटा कोलममा र अर्को कोलममा चाहिँ के छ भन्दाखेरि दाबी रकम चाहिँ अर्को कोलममा छ। अब यहाँनिर के छ भन्दाखेरि एक नम्बरमा the oriental company insurance कम्पनीले 40वटा दाबी आएको छ, यसमा 5 अर्ब 14 करोड आएको छ। यो मैले अरू चान्चुन रकमहरू मैले बताइनँ है। अनि अर्को छ 2 नम्बरमा Siddhartha premium insurance company limited, यहाँ 258वटा छ। 258वटा क्लेममा 4 अर्ब 93 करोड चाहिँ यसको क्लेम छ। त्यस्तै गरी 3 नम्बरमा शिखर इन्सुरेन्स कम्पनी लिमिटेड छ, यहाँ 366वटा दाबी आएको छ, 2 अर्ब 39 करोड यसको दाबी छ। त्यस्तै गरी 4 नम्बरमा आइजिआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेडको छ, 24वटा दाबी परेको छ, 24वटा दाबीमा 1 अर्ब 59 करोड दाबी छ यसको। त्यस्तै गरी पाँचौँ नम्बरमा छ Sagarmatha Lumbini insurance company limited, यसमा 233वटा दाबी आएको छ, त्यसमा 1 अर्ब 47 करोडको दाबी छ। त्यस्तै गरी छैटौँ नम्बरमा छ Himalayan Everest insurance company limited, यसको 196वटा दाबी छ, त्यसमा 1 अर्ब 15 करोड यसको चाहिँ दाबी छ यो कम्पनीको लागि। त्यसै गरी 7 नम्बरमा नेको इन्सुरेन्स कम्पनी लिमिटेड छ, यसमा 40वटा दाबी छ, यसमा चाहिँ छ 1 अर्ब 9 करोड 5 लाख छ यसको दाबी। अनि त्यस्तै छ 8मा सानिमा जिआइसी इन्सुरेन्स कम्पनी लिमिटेड, यसको चाहिँ 129वटा चाहिँ दाबी छ, जसमा 78 करोड 93 लाख यसको दाबी छ। त्यस्तै गरी 9 नम्बरमा राष्ट्रिय बिमा कम्पनी लिमिटेड छ, यसको दाबी छ 172वटा, यसको छ 49 करोड 51 लाख दाबी छ। त्यस्तै गरी 10औँ नम्बरमा छ युनाइटेड अजोट इन्सुरेन्स कम्पनी लिमिटेड, 170वटा दाबी छ, 170वटा दाबीमा 48 करोड 74 लाख यसको दाबी छ। त्यस्तै गरी छ अर्को 11 नम्बरमा नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड, यसमा 79वटा दाबी छ, 79वटा दाबीमा यसको छ 46 करोड 94 लाख छ। त्यस्तै गरी छ 12औँ नम्बरमा एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड, यसको 151 छ दाबी दाबी र 38 करोड 58 लाख यसको दाबी छ। त्यस्तै गरी 13औं नम्बरमा प्रभु इन्सुरेन्स कम्पनी लिमिटेड छ। यसको दाबी 69वटा छ र 1 करोड 91 लाख चाहिँ यसको दाबी छ। अनि त्यस्तै गरी 14मा नेसनल इन्सुरेन्स कम्पनी लिमिटेड छ। नेसनल इन्सुरेन्स कम्पनीको 19वटा दाबी छ। त्यसमा दाबी रकम चाहिँ 6 करोड 82 लाख 90 हजार यसको दाबी छ। त्यस्तै गरी 15औं नम्बरमा प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको छ। यसको 9वटा दाबी छ। 9वटा दाबीमा 1 करोड 13 लाख 22 हजार रुपियाँ यसको दाबी छ। त्यस्तै गरी 16मा स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको छ, 6वटा दाबी छ। यसको छ 67 लाख रुपियाँ यसको दाबी छ। त्यस्तै गरी 17 नम्बरमा नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेड, यसको 15वटा छ। यसमा 56 लाख 36 हजार यसको चाहिँ दाबी छ। त्यस्तै गरी 18औं नम्बरमा trust micro insurance company limited छ। यसको चाहिँ 8वटा दाबी छ। यसमा 42 लाख रुपियाँ यसको दाबी छ। अब साथीहरू, जम्मा जम्मी यसको 1984वटा दाबी आएको छ। यो जेनजीको आन्दोलनपछि यसको टोटल दाबी चाहिँ कति हुन आउँछ भन्दाखेरि 20 अर्ब 70 करोड 38 लाख 14,482 छ। अब साथीहरू, सुनेअनुसार नेपाल सरकारको सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर विभिन्न सरकारी निकायहरू चाहिँ बिमा गरेको छैन, बिमा छैन भन्ने कुराहरू आइरहेछ। त्यो भएको हुनाले तिनीहरू चाहिँ बिमा छैन भने बिमा दाबीमा जाने कुरा नै भएन। अब यो चाहिँ प्राय विशेष गरी निजी क्षेत्रका व्यवसायहरूले गरेको दाबीहरू होला। अब यो दाबीहरूमा अझ यो पूर्ण टोटल भन्ने कुरा होइन, अझै पनि अर्को दाबीहरू आउन सक्छ। अब यो दाबीहरू आउने क्रम अझै पनि जारी छ। योभन्दा अब 20 अर्ब अहिलेसम्मको आएको छ, योभन्दा अझ ठुलै धेरै नै दाबी आउन सक्छ। अब यसले गर्दाखेरि अब बिमा कम्पनीले दिन्छ दिँदैन कस्तो छ त भन्दाखेरि साथीहरू, बिमा कम्पनीले दिन्छ ढुक्क भएर। र 72 सालको भूकम्पमा पनि यस्तै 20 अर्बको दाबी आएको हो। त्यसमा लगभग 2-3 अर्बको दाबीमा मात्रै अलिकति किचलो आएको हो, अरू सबै दाबी भुक्तानी सजिलैसँग भएको छ भने अब यो दाबी, अहिलेको दाबी पनि बिमा कम्पनीहरूले दिन्छ, मजासँग दिन्छ। र लाइफ इन्सुरेन्समा त्यति ठुलो क्षति भएको छैन। जहाँसम्म मलाई लाग्छ 70 जना जतिले आफ्नो ज्यान गुमाएको छ यो आन्दोलनमा। मलाई लाग्छ केही दाबी त पक्कै पनि आउँछ, तर लाइफ इन्सुरेन्सप्रति त्यति धेरै ठुलो क्षति चाहिँ यसपालि भएको छैन। तर बिमा कम्पनीहरूको लागि यो चाहिँ कसरी दिन्छ 20 अर्ब पैसा एकैचोटि बिमा कम्पनीले गर्दाखेरि भन्दाखेरि यसको रिइन्सुरेन्स पनि हुन्छ साथीहरू। रिइन्सुरेन्सले पनि यसको दाबी भुक्तानी गर्ने भएको हुनाले मलाई लाग्छ यो सजिलैसँग नेपालमा पे हुन्छ र नेपालको व्यवसायहरू फेरि जुर्मुराएर हिजोकै जस्तै राम्रो अवस्थामा पुग्न सक्छ। यति भन्दै म बिदा हुन चाहन्छु। यहाँहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।